शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव।
दान गर्न नसके पनि हामीले यस पण्डालमा कथा सुन्न आएर पण्डाल भरौँ। शिव महापुराणको
जय हो।
हजुर जय भनौँ न हजुर। शिव महापुराणको राधे राधे हर हर महादेव
जय हो। राधे राधे। हर हर महादेव।
श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथयिष्ये शुभा कथा सर्वे श्रोता सावधान भवन्तु। अब हिजो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र कति कथाको वर्णन र विस्तार बताइन्छ भने राजन, पौराणिक सुत शौनक आदि गरेका ऋषिहरूलाई श्री शिव महापुराणका विषयमा सारा चरित्रहरू वर्णन गर्नुहुन्छ राजा। हामीले पनि शिव महापुराणका चरित्रहरू श्रवण गरिरहेका छौँ। हामीले गएर भस्मको महत्त्व, रुद्राक्षको महत्त्व अनि गएर शिव नामको महत्त्व हामीले गएर श्रवण गऱ्यौँ राजन। रुद्राक्ष धारण गर्नु, खाली गला नबस्नु, एक मुखीदेखि 14 मुखी रुद्राक्षको वर्णन, साक्षात्कार भगवान स्वरूपको शिवको स्वरूपलाई दर्शन गर्न पाइन्छ। यसरी भगवानका ती दिव्य चरित्रहरूलाई हामीले श्रवण गर्दै गर्दै आयौँ राजन। भगवान भोले बाबाले अब रुद्राक्षको मालालाई लगाउने व्यक्ति देख्दा भूत प्रेत पिशाच डाकिनी साकिनी अरू कुनै द्रोह गर्ने तत्त्व कृत्रिम अविचार कर्म गर्ने शङ्का गर्ने सारा प्रकारका ती दोषहरू पनि सबै प्रकारबाट ती सबै टाढा टाढा भाग्ने काम गर्दछन् राजन। त्यही भएर हजुर हामीले गएर राजा रुद्राक्षको माला धारण गर्ने व्यक्तिलाई देखेर भगवान शिव प्रसन्न हुनुहुन्छ। अनि गएर भगवान विष्णु भगवती गणेश्वरी गणेश र सूर्य आदि गरेका सबैजना प्रसन्न हुनुहुन्छ राजन। रुद्राक्षको महिमा जानेर मानिसले भक्तिपूर्वकले गएर रुद्राक्ष धारण गर्नु अनि गएर भगवान प्रभु परमात्माको पञ्चाक्षरी मन्त्र जप्नु। अत्यन्तै शिवका प्यारा भनेका तिनै हुन् राजन। पञ्चाक्षरी मन्त्र शिव शिव जप गर्नु, भगवान भोले बाबाको भजन र कीर्तन गर्दै गर्दै राजन भगवान भोले बाबालाई बारम्बार सम्झिनु। जय बोलो कैलाशपति भोले बाबाको, शिव शङ्कर भगवानको, पुराण पुरुषोत्तम भगवानको, हरि कृष्णजीको। हे प्रभु धुन पनि कस्तो हो, लौ न राजै घर छोडौँ जस्तो। कृष्णजीको हे प्रभु धुन पनि कस्तो हो, लौ न राजै घर छोडौँ जस्तो भो।
कृष्णजीको हे प्रभु धुन पनि कस्तो हो, लौ न राजै घर छोडौँ जस्तो भो, जस्तो भो।
हरि बोल। सबैले ताली बजाउँ है हजुर, नाच्नु होला है। जय हो, राधे राधे। कलकल बग्ने हे प्रभु यमुना जल, कृष्ण तिम्रो याद आउँछ पल पल। कलकल बग्ने हे प्रभु यमुना जल, कृष्ण तिम्रो याद आउँछ पल पल। कलकल बग्ने हे प्रभु यमुना जल, कृष्ण तिम्रो याद आउँछ पल पल।
श्री राधे। जय हो।
वृन्दावनको हे प्रभु सेरो र फेरो, कृष्ण बिना बुझ्दैन मन मेरो।
वृन्दावनको हे प्रभु सेरो र फेरो, कृष्ण बिना बुझ्दैन मन मेरो।
वृन्दावनको हे प्रभु सेरो र फेरो, कृष्ण बिना बुझ्दैन मन मेरो। वृन्दावनको हे प्रभु सेरो र फेरो, कृष्ण बिना बुझ्दैन मन मेरो। कृष्ण बिना बुझ्दैन मन मेरो। जय हो, हरि बोल। नाचौँ है नाचौँ। आहा कति राम्रो।
जय हो।
पर्खी बसे हे प्रभु आउँछौ कि भनेर, गए दिन औँलामा गनेर। पर्खी बसे हे प्रभु आउँछौ कि भनेर, गए दिन औँलामा गनेर।
गए दिन औँलामा गनेर। श्री राधे।
जय हो, हरि बोल।
कदम बटमा हे प्रभु हरेर सारी, बस्छौ किन हामीलाई छल गरे। कदम बटमा हे कृष्ण हरेर सारी, बस्छौ किन हामीलाई छल गरे। कदम बटमा हे कृष्ण हरेर सारी, बस्छौ किन हामीलाई छल गरे। बस्छौ किन हामीलाई छल गरे।
जय हो।
मेरो कृष्ण हे प्रभु हिँडेको बाटोमा देख्छु पाइला ढुङ्गा र माटोमा।
जय हो।
मेरो कृष्ण हे प्रभु हिँडेको बाटोमा देख्छु
पाइला
माटोमा।
मेरो कृष्ण हे प्रभु हिँडेको बाटोमा देख्छु पाइला ढुङ्गा र माटोमा।
हिँडेको बाटोमा देख्छु पाइला ढुङ्गा र माटोमा।
ए देख्छु पाइला ढुङ्गा र माटोमा। ओहो देख्छु पाइला कृष्णचन्द्र भगवानको, वृन्दावन बिहारी लालको, राधा सर्वेश्वर भगवानको, पुराण पुरुषोत्तम भगवानको।
जय हो, जय जय हो, जय हो।
श्रूयतां देवदेवी स नारायण जगतपते त्वदीय नावधानेन कथा यसे शुभा कथा सर्वे श्रोता सावधान भवन्तो। अभैजो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र हामीले प्रभुका दिव्य चरित्रलाई श्रवण गरिरहेका छौँ। हजुरहरू अहिले भगवान भोले बाबाको चरित्र श्रवण गरिरहनु भएको छ। यी भगवानका चरित्रहरू हामीले श्रवण गर्दै गर्दै जाँदा महाराजा भस्म रुद्राक्षको महत्व भोले बाबाको चरित्र हामीले श्रवण गर्यौँ भने राजन अब गएर संसारको सृष्टि स्थिति संहारका एकमात्र प्रभु राजन आराध्य भगवान प्रभु परमात्मा हुनुहुन्छ। प्रकृतिभन्दा पर रहनु भएको, आफ्नो मायाभन्दा पर रहनु भएको भगवान सारा संसारको सृष्टि गर्ने यस्ता भगवान सबैको अन्तरात्मामा मन मनमा गएर भगवान लुकेर बस्नुहुन्छ। आज त्यसरी सबैको मन मनमा गएर लुकेर बस्ने भगवान प्रभु परमात्मालाई हाम्रो कोटि कोटि नमन र वन्दना। राजा सबैको मन मनमा गएर लुकेर बस्ने अन्तर्यामी भगवान प्रभु परमात्मालाई हाम्रो सादर नमन र वन्दना। हरे भगवानले भक्तजनलाई लाउनुहुन्छ पार।
भगवानले भक्तजनलाई लगाउनुहुन्छ पार।
33 कोटी देवतालाई हाम्रो नमस्कार। 33 कोटी देवतालाई
33 कोटी देवतालाई हाम्रो नमस्कार।
भगवानले भक्तजनलाई लाउनुहुन्छ पार। भगवानले भक्तजन लाउनुहुन्छ पार। 33 कोटी देवतालाई हाम्रो नमस्कार।
33 कोटी देवतालाई हाम्रो नमस्कार। श्री राधे।
जय हो। भगवानले भक्तजनलाई लाउनुहुन्छ पार। भगवानले भक्तजनलाई
लाउनुहुन्छ पार।
33 कोटी देवतालाई हाम्रो नमस्कार। 33 कोटी देवतालाई
हाम्रो नमस्कार।
हाम्रो नमस्कार, हाम्रो नमस्कार,
हाम्रो नमस्कार, हाम्रो नमस्कार।
33 कोटी देवतालाई हाम्रो नमस्कार। 33 कोटी देवतालाई हाम्रो नमस्कार।
हरि बोल।
श्री राधे।
श्याम सुन्दर भगवान गर्छौं पुकार।
श्याम सुन्दर भगवान गर्छौं पुकार।
दर्शन दिन हामीलाई ढिला नगर।
दर्शन दिन हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौं पुकार।
श्याम सुन्दर भगवान गर्छौं पुकार।
दर्शन दिन हामीलाई ढिला नगर।
दर्शन दिन हामीलाई ढिला नगर।
ओ दर्शन दिन हामीलाई ढिला नगर। आज दर्शन दिन हामीलाई हरि हरि दर्शन दिन
ढिला नगर। हामीलाई ढिला नगर। दर्शन दिन हामीलाई ढिला नगर।
जय बोलो श्याम सुन्दर भगवानको, पुराण पुरुषोत्तम भगवानको।
जय हो।
हामीले राधे राधे जय शम्भो।
श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथयिष्ये शुभा कथा। सर्वे श्रोताः सावधान भवन्तु। अब जो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र, भगवान शिवको चरित्रमा सबैको अन्तरात्मामा लुकेर बस्नु भएको त्यो भगवानलाई हामीले नमन र वन्दना गर्यौँ। त्यस्तै गणेशजी महाराजलाई नमन र वन्दना गर्यौँ। अब त्यो शिवका चरित्र हामी श्रवण गर्दैछौँ। राजा भगवान प्रभु परमात्मा शिव शङ्करले गर राजन सबैलाई गर कृपा गर्नुहुन्छ। चाँडै रिसाउने र चाँडै खुसी हुने देवता को हो त भन्दा भोले बाबा शिवजी नै हुनुहुन्छ। जो चाँडै रिसाउनुहुन्छ राजन, अब गएर उहाँले चाँडै खुसी पनि हुनुहुन्छ। दक्ष नाम गरेको प्रजापतिको राजन आज रिसाएर त्यत्रो यज्ञलाई गएर विध्वंस पार्नुभयो। अलि पछि गएर भगवानले फेरि गएर स्तुति गरेपछि खुसी भएर दक्ष प्रजापतिको शिर जोडिदिनु पर्छ भन्दा राजा के को शिर लगेर जोड्ने भन्दा पशुको शिर लगेर जोडिदिनु भयो। त्यही भएर भगवानलाई गएर आशुतोष भनिन्छ। पशुपति भोलेनाथ आशुतोष हुन् भनेको छ राजा। भक्तलाई कल्याण गर्नका लागि यसरी भगवानलाई गएर आशुतोषको नामले पनि गएर पुकार गरिन्छ। हरि पशुपति भोलेनाथ आशुतोष हुन् हुन्,
पशुपति भोलेनाथ आशुतोष हुन्,
चाँडै खुसी भइजाने महादेव हुन्, चाँडै खुसी भइजाने महादेव हुन्।
चाँडै खुसी भइजाने महादेव
पशुपति भोलेनाथ आशुतोष हुन्,
पशुपति भोलेनाथ आशुतोष हुन्,
चाँडै खुसी भइजाने महादेव हुन्, चाँडै खुसी।
चाँडै खुसी भइजाने महादेव हुन्।
पशुपति भोलेनाथ आशुतोष हुन्, पशुपति भोलेनाथ आशुतोष हुन्, चाँडै खुसी भइजाने महादेव हुन्, चाँडै खुसी भइजाने महादेव हुन्, हो चाँडै खुसी भइजाने महादेव हुन्। हरि हरि चाँडै खुसी भइजाने हुन्, चाँडै खुसी भइजाने।
चाँडै खुसी भइजाने महादेव खुसी भइजाने महादेव हुन्।
कैलाशपति भोले बाबाको, शिवशङ्कर भोलानाथको, पुराण पुरुषोत्तम भगवानको। यसरी भगवानलाई गएर आशुतोषको नामले गएर सम्बोधन गरिन्छ राजन। यस्ता भोले बाबा शिवको कथा गङ्गाजल बराबर पवित्र छ। गङ्गाजलमा गएर स्नान गर्यो भने गङ्गाजीले पवित्र तुल्याउँछिन्, तर हामी गङ्गाजलमा पुग्न सकेनौँ भने शिव कथा सुन्यो भने पनि राजन हामीलाई गएर पवित्र बनाउनुहुन्छ। भगवान शिवको गुणानुवाद सात्विक, राजस, तामस यी तीन प्रकारका अभिव्यक्तिहरूलाई हटाउने, मानिसलाई आनन्द प्रदान गर्ने भगवान शिवका गुणानुवादलाई श्रवण गर्न कसलाई मन लाग्दैन र? अत्यन्तै हिंसा गर्ने दुष्टभन्दा बाहेक अरू सबैलाई गएर शिवको कथा सुन्न मन लाग्दछ। राजा भन्नुहोस् त, शिव कथा कसलाई सुन्न मन लाग्दैन? हजुर हामीलाई लाग्छ कि लाग्दैन? कसलाई कथा सुन्न मन लाग्दैन? ल त हात उठाउनु त, सुन्न मन नलाग्ने जतिले लज्जा। कसलाई शिव कथा सुन्न मन छैन ल भन्नु त? आहा, सबैलाई मन छ नि। हामी सबैलाई कथा सुन्न मन लाग्छ होइन हजुर? ल सुन्न मन लाग्नेले हात उठाउँ। आहा, कति रमाइलो, हो कि होइन? हामी सबैलाई शिव कथा सुन्न मन लाग्छ।
हामीलाई शिव कथा सुन्न मन लाग्छ, शिव कथा सुनेपछि हाम्रो पाप पर पर भाग्छ, अघि होइन? त्यही भएर भगवान शिवको चरित्र सुन्नका लागि हजुरहरू सबैजना यसै गरी भगवानको चरित्रमा राजा आनन्दमय भावनाबाट यो कथालाई सुन्नुपर्छ प्रभु। यति आनन्द प्राप्ति हुन्छ कि कथा सुन्न बसेपछि। अनि गएर मनमा तृष्णा नभएका अरूको उपकार गर्ने सज्जनहरूले शिवको गुणगान यो संसारको औषधि हो हजुर। यो भवरोग रूपी रोगको यो शिव कथा भनेको हाम्रा लागि यो ठुलो औषधि सञ्जीवनी बुटी हो। यो भवरूपी संसार भनेको रोग हो, यो रोगका लागि औषधि भनेको यो शिव कथा हो। त्यही भएर यो औषधिलाई श्रवण गर्नाले मानिसका कानमा पर्न साथ आनन्द प्राप्ति गर्छ राजा। यस्ता प्रकारको चरित्र हो भगवान शिवको लीला सम्बन्धी शिव चरित्र। परमात्माको चिन्तनबाट राजा आत्मा पवित्र भएर विनम्र भगवानको ध्यान र मननलाई हजुर हामीले पनि गर्न सकिन्छ। यी भगवानका दिव्यमान चरित्रलाई सधैँभरि श्रवण गर्नुपर्छ। शिव महापुराणको हरि खेती गरौँ अर्को साल खानलाई धर्म गरौँ वैकुण्ठ जानलाई पुण्यले पुण्यले मिल्दछ भगवानको धाम, त्यो भन्दा ठुलो छ वैकुण्ठको धाम।
भन्दा ठुलो छ वैकुण्ठको धाम, त्यो भन्दा ठुलो छ तिरुपति धाम।
ए खेती गरौँ अर्को साल खानलाई धर्म गरौँ वैकुण्ठ जानलाई पुण्यले पुण्यले मिल्दछ भगवानको धाम, त्यो भन्दा ठुलो छ भगवानको नाम। पुण्यले मिल्दछ भगवानको धाम, त्यो भन्दा ठुलो छ भगवानको नाम।
श्री राधे।
जय हो,
ए जिन्दगीमा भजेनौ हरि हामीलाई पार लाउने हो के गरी पुण्यले पुण्यले मिल्दछ भगवानको धाम, त्यो भन्दा ठुलो छ भगवानको नाम। भजेनौ हरि हामीलाई पार लाउने हो के गरी पुण्यले पुण्यले मिल्दछ भगवानको धाम, त्यो भन्दा ठुलो छ भगवानको नाम। हरि बोल जय हो। आहा
जय हो,
धर्म गरौँ वैकुण्ठ जानलाई आउँछ विमान, हामीलाई लानलाई पुण्यले पुण्यले मिल्दछ भगवानको धाम, त्यो भन्दा ठुलो छ भगवानको नाम।
पुण्यले मिल्दछ भगवानको
धाम, त्यो भन्दा ठुलो छ भगवानको नाम। हो त्यो भन्दा ठुलो छ भगवानको नाम, त्यो भन्दा ठुलो छ भगवानको नाम। जय बोलो हरि भगवानको, पुराण पुरुषोत्तम भगवानको, राधा सर्वेश्वर भगवानको। यसै कारणबाट राजन आज भगवानका चरित्र ती दिव्य चरित्रलाई यसरी बताउँदै जानुभयो राजा। अब गएर राजा भगवानका ती चरित्रद्वारा भगवानलाई आशुतोष चाँडै रिसाउने र खुसाउने देवता को हो त भन्दा राजन भगवान शिव नै पर्नुहुन्छ। चाँडै रिसाउनुहुन्छ र चाँडै खुसी पनि हुनुहुन्छ उहाँ। आशुतोष सबैका कल्याणका दायक, सबैलाई कल्याण गर्ने भगवान भोले बाबा हुनुहुन्छ राजन। अब गएर हिमालय पर्वतको सुन्दर गुफामा ब्रह्माजीका पुत्र नारद नाम गरिएका महामुनि तपस्या गर्न भनेर जानुभयो। भगवानका भक्त धेरै समयसम्म उहाँले गएर तपस्या गरेर देवदत्त नाम गरेको वीणा रेटेर परमात्मालाई गएर सम्झेर बारम्बार जानुभएछ राजा। हरि सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर,
हरिलाई राम नाम जपेर, हरिलाई राम नाम जपेर
जपेर जाउँला भवसागर पार तरेर जाउँला।
जाउँला भवसागर पार तरेर।
आहा हरि बोल, जय हो, राधे राधे। बजाउँ है ताली, कोही नबसौँ खाली। सम्झेर हरिलाई राम नाम जपेर,
सम्झेर हरिलाई
राम नाम जपेर जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, ओ जाउँला भवसागर पार तरेर, हरि हरि जाउँला भवसागर पार तरेर, हरि हरि जाउँला भवसागर,
पार तरेर,
हरि हरि जाउँला भवसागर।
पार तरेर।
कृष्णचन्द्र भगवानको, वृन्दावन बिहारी लालको, राधा सर्वेश्वर भगवानको, कैलाशपति भोले बाबाको।
जय हो, जय हो,
यसरी नारद नाम गरेको गुरु तपस्या गर्न जानुभयो राजन।
जय हो।
अब त्यो तपस्याबाट इन्द्रले डराएर मेरो राज्य जित्छ कि भनेर डराएर कामदेवलाई पठाउनुहुन्छ। कामदेवको केही लाग्दैन, तपस्या भङ्ग गर्न सक्नुहुन्न राजन। त्यसै बेलामा अनि गएर भगवान प्रभु परमात्मा भोले बाबाबाट दर्शन भएर इन्द्र महाराजले मैले माया जिते भनेर जानुहुन्छ। भोले बाबाले गएर नभन भन्दै नारायणले पनि गएर यो कुरा नभन भन्नुहुन्छ। मैले माया जिते भनेर उहाँले गएर घमण्ड गर्नुहुन्छ राजा। त्यसै बेलामा भगवानले गएर नारायणले नारदजीको त्यो घमण्ड तोड्नको लागि एउटा मायावी राज्य तयार गरेर विवाह गर्नको लागि एउटी कन्या तयार गरेर नारद ऋषिको त्यो घमण्ड तोडेर भगवान रहेर राजन नारद नाम गरिएको गुरुलाई घमण्ड तोड्दै तोड्दै बाँदरको मुख लगेर बनाइदिनुहुन्छ र नारदले गएर भगवानलाई आक्रोशित भावनाबाट श्राप गर्ने काम गरेर रहनुहुन्छ राजन। यी भोले बाबाका दिव्यमान चरित्रलाई हजुर हामीले श्रवण गर्दै गर्दै गयौँ। यस्ता प्रकारका चरित्रबाट सबैको कल्याण, सबैको मङ्गल, सबैको जय जय होस्। भगवान भोले बाबाले सबैलाई कल्याण गरून् भनेर नारद ब्रह्माको चरित्र, भोले बाबाका त्यो दिव्यमान कथालाई हामीले श्रवण गर्दै गर्दै गयौँ राजन। यी चरित्रद्वारा सबैको मङ्गलको कामना गर्दै भगवानको भजन और कीर्तन गर्दै गर्दै शिव महापुराणका दिव्यमान चरित्र, भगवानका भजनहरू हामीले श्रवण गर्दै गर्दै गयौँ राजन। भगवानले हामी सबैलाई कल्याण गर्नुहोस् राजा। कृष्णचन्द्र भगवानको, पुराण पुरुषोत्तम भगवानको,
जय हो।
जय
राधा सर्वेश्वर भगवानको।
जय।
हरि। मथुरा सहर घुम्न मन लाग्यो,
मथुरा सहर घुम्न मन लाग्यो,
कोही छैन छैन सँगसँगै घुम्नलाई कोही छैन, सँगसँगै छैन कोही छैन, सँगसँगै घुम्नलाई कोही छैन।
कोही छैन।
सबैजना उठ्नु होला है त।
हरि बोल,
हरि बोल,
हरि बोल, जय हो।
हरिओम हरिओम, जय शम्भु।
श्री राधे।
दही र माखन खान मन लाग्छ, दही र माखन
खान मन लाग्छ,
कोही छैन कोही छैन, चोरेर ल्याइदिने कोही छैन,
कोही छैन कोही छैन,
चोरेर ल्याइदिने कोही छैन। हरि बोल, जय हो। गोकुलको गाउँ घुम्न मन लाग्यो, गोकुलको
गाउँ घुम्न मन लाग्यो,
कोही छैन सँगसँगै घुम्नलाई कोही छैन, कोही छैन सँगसँगै घुम्नलाई कोही छैन।
राधे।
वृन्दावन घुम्न जान मन लाग्छ, वृन्दावन घुम्न
जान मन लाग्छ,
कोही छैन लगेर घुमाइदिने कोही छैन, कोही छैन लगेर घुमाइदिने कोही छैन।
हरि बोल।
कानमा कुण्डल लाउन मन लाग्छ, कानमा
कुण्डल लाउन मन लाग्छ,
कोही छैन किनेर ल्याइदिने कोही छैन, कोही छैन किनेर ल्याइदिने कोही छैन। बाँसुरी धुन सुन्न मन थियो, बाँसुरी धुन
सुन्न मन थियो,
कोही छैन बसेर सुनाइदिने कोही छैन, कोही छैन बसेर सुनाइदिने कोही छैन। भजन कीर्तन गाउनलाई आएको, भजन कीर्तन
गाउनलाई आएको,
कोही छैन थप्पडी बजाइदिने कोही छैन, कोही छैन थपडी बजाइदिने कोही छैन, ओहो थपडी बजाइदिने कोही छैन, ओहो थपडी बजाइदिने कोही छैन, आज थपडी बजाइदिने कोही छैन।
कोही
कृष्णचन्द्र भगवानको।
जय हो।
अब यति भन्दै भन्दै भगवान श्री शिवका चरित्र हजुरहरूलाई गएर मैले श्रवण गराएँ। भोलि बिहान ठिक 10 बजे यज्ञ पण्डालमा शिव महापुराण श्रवण गर्नका लागि हजुरहरू सबैजना पाल्नुहोला। अब भोलि बिहान 10 बजेसम्मको लागि म अहिले बिदा लिन्छु। यो माइक्रोफोन नेत्रपाणी बास्तोला ज्यूलाई नै म दिन्छु। भोलि बिहान 10 बजेसम्मको लागि म बिदा लिन्छु। यो ध्वनि यन्त्र मेरो अत्यन्तै उद्घोषक दाई नेत्रपाणी बास्तोला देउलाई नै म दिन्छु। हजुरहरूको जय जय होस्, मङ्गल होस्, कल्याण होस्, धर्मको जय, अधर्मको नाश, प्राणीमा एकता, विश्वमा शान्ति। हजुरहरूको शिरमा गएर विष्णु बसुन्, हातमा लक्ष्मी बसुन्, मनमा नारायणको वास होस्। परमात्माले सधैँभरि कल्याण गर्नुहोस्। हजुरहरूको जीवनमा सुस्वास्थ्य, दीर्घायु, मङ्गलमय कामना, उत्तरोत्तर प्रगति सधैँभरि छाओस्। र यो मानव सेवा फाउण्डेसन नेपालले आयोजना गरेको सङ्कटमोचन ज्ञान महायज्ञमा गएर दान गर्न मन लाओस्। जीवनमा शान्ति सधैँभरि छाओस्। यसै गरी यज्ञ पण्डालमा 21 गतेसम्म हर हर्ती आउन मन लाओस् यहाँहरूलाई, है त। बग्रेल्ती भगवानले हजुरहरूलाई कल्याण गर्नुहोस्। सुस्वास्थ्य, दीर्घायु, मङ्गलमय कामना। चालेका कदम अगाडि बढुन्। जीवनले आनन्द, मनले आनन्द, शरीरले शान्ति पाओस्। हजुरहरूलाई सुस्वास्थ्य, दीर्घायु, मङ्गलमय कामना। सभामा सफलता, राजनीतिमा विजयी, व्यापारमा लाभ, ग्रह बिग्रे ग्रह शान्ति, पितृमुक्ति। सदा सर्वदा भगवानमा आस्था र विश्वास सधैँभरि जागोस्।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।